पोलिटिकल चिटिङ, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्, त्यो कुरालाई हामीले निषेध गर्नुपर्दछ। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन। बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा, वैरभाव भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ। करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ। यसरी बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्। यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उचनिच होइन, मान्छेका कामका आधारमा उचनिच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने घृणावादी होइन, स्नेहवादी, करुणावादी, मानवतावादी बुद्धिज्म जो अत्यन्त सान्दर्भिक छ र यसलाई अगाडि बढाउन कम्मर कसेर लाग्नुभएका साथीहरू जो आज यस बौद्ध विहार सङ्घलाई 49 वर्ष पुरा गराउनु भएको छ, म धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। अरू अहिले मैले धेरै कुरा नगरौँ, मलाई फेरि अरूतिर काममा पनि जानु छ। र हामी सबैले निस्वार्थ भावले बुद्धका विचारहरूलाई अपनाउँ, अपनाउँदै जाँदा विस्तार पनि हुँदै जान्छ, विस्तार पनि गर्दै जाउँ, विस्तार गर्दै जाँदा अपनाउँदै पनि गइन्छ। यी दुईटा सँगसँगै चल्ने प्रोसेस हो। मलाई बोलाउनु भएकोमा, यहाँ आमन्त्रण गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। म बुद्धवादको अध्येता होइन, म बुद्धवाद मन पराउने मान्छे हुँ। कुनै विषयमा अध्येता हुनु, अध्ययन गर्नु एउटा कुरा हो र कुनै चिज मन पराउनु एउटा कुरा हो। कहिले कहिले कोही कोही मान्छे देख्ने बित्तिकै मन परिदिन्छ, को हो, कहाँको हो, के हो भन्ने चिनेको पनि हुँदैन।